मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, शुक्र ग्रहको विशाल महाप्रभावले यी 6 राशि भएका व्यक्तिहरूको जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। हो दर्शक महानुभावहरू, शुक्र ग्रहको विशाल महाप्रभावले यी 6 राशि भएका व्यक्तिहरूको जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। घर, गाडी, जग्गा, जमिन किन्दैछन् भने कार्यक्षेत्र र व्यापार व्यवसायमा धन बर्सिँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मेष राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रहको विशाल महाप्रभावले जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। घर, गाडी, जग्गा, जमिन किन्दैछन् भने कार्यक्षेत्र र व्यापार व्यवसायमा धन बर्सिँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ बृष राशि। बृष राशि भएका व्यक्तिहरूलाई 2081 साल मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा बृष राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। बृष राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रहको विशाल महाप्रभावले जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। घर, गाडी, जग्गा, जमिन किन्दैछन् भने व्यापार व्यवसाय र कार्यक्षेत्रमा धन बर्सिँदैछ बृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। कर्कट राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रहको विशाल महाप्रभावले जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। घर, गाडी, जग्गा, जमिन किन्दैछन् भने कार्यक्षेत्र र व्यापार व्यवसायमा धन बर्सिँदैछ कर्कट राशि भएका व्यक्तिहरूको। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। तुला राशि भएका व्यक्तिहरूको शुक्र ग्रहको विशाल महाप्रभावले जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। घर, गाडी, जग्गा, जमिनको मालिक हुँदैछन् भने व्यापार व्यवसाय र कार्यक्षेत्रमा धन बर्सिँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मकर राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रहको विशाल महाप्रभावले जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। घर, गाडी, जग्गा, जमिन किन्दैछन् भने कार्यक्षेत्रमा र व्यापार व्यवसायमा धन बर्सिँदैछ मकर राशि भएका व्यक्तिहरूको। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल मंसिर 16 गते शुक्र ग्रहले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मीन राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रहको विशाल महाप्रभावले जीवन धेरै फेरबदल हुँदैछ भने धन र सम्पत्तिको मालिक बन्दैछन्। घर, गाडी, जग्गा, जमिन किन्दैछन् भने कार्यक्षेत्र र व्यापार व्यवसायमा धन बर्सिँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल मंसिर 16 गते।
शुक्र ग्रहले राशि परिवर्तन गर्दा कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।